अब म भाग 66 को चौतारो भन्ने पाठ पढ्छु। ससुरालीबाट घर पुगेको एकैछिनपछि मानबहादुर बाजेको घरतिर लागे। बाजे घरमै रहेछन्। एकछिन भलाकुसारी भएपछि उनले बाजेलाई आफ्नो लामो यात्राको बारेमा छोटोमा बताए। बाजे, 2-3 दिनमै फर्किने गरी घर छोडेका थियौं। घोरेपानीबाट अन्नपूर्ण बेस क्याम्प लाने भारी पाइयो। गोरा साहेबको भारी बोकेर अन्नपूर्ण बेस क्याम्पतिर गयौं। धेरै दिनपछि भर्खरै आज घर फर्केका। खसीले आजसम्म के कति खायो तपाईंसँग हिसाब किताब त होला, पैसा तिरेर अब लानु पर्यो। बाजेले भने, मानबहादुर, एउटा खसीले कति नै खान्छ र? टाट्नामा हालेको घाँस अरू बाख्राले पनि खाइहाल्छन्। तिनै बाख्रासँग यसले पनि खाएको, मकै 1-2 माना जति खायो होला। त्यतिको कति पैसा लिनु मैले, भने बाजेले। मानबहादुरले पुरपुरो कन्याउँदै कुरा थपे, बाजे, पैँचो हो, जसले जसरी खाए पनि पैँचो तिर्नुपर्छ। खसीले खाएको पैँचो कसरी नतिर्नु? कमाएको बेलामा पैसा छ, म तिर्छु। लिएको र खाएको पैँचो नतिरे 7 पुस्तासम्म पिरोल्ने पाप म बोक्दिन बाजे। बाजे साह्रै बिरसिला मान्छे त होइनथे, तर यो सुनेर बाजेले वाक्य भनी फुटाएन। उल्टै खसीको घाँटीमा डोरीले बाँधेर मानबहादुरलाई समात्न लगाए। मानबहादुर के भन्नु र कसो भन्नु हुँदै खसी डोर्याउँदै घरतिर फर्के। भोलिपल्ट मैनाले पहिलोचोटि आफ्नी मरेकी आमाको चिहान हेर्न मन गरिन्। मानबहादुरसँग आमाको आशीर्वाद लिन माथि डाँडामा जाने सल्लाह गरिन्। दिउँसोतिरै धुपबत्ती र फूलमाला टपरामा ठिक गरिन्। आमाको चिहानमाथि लुङदर ओढाउने सपना थियो। लुङदरको कपडा पनि झोलामा राखिन्। सानो बाँसको टुक्रो बनाएर पानी बोकिन्। मानबहादुर पछि पछि लागे। डाँडोमा सानो चौतारो जस्तो रहेछ। चौतारामाथि अग्लो घोचो गाडेर बाँधिएको पुरानो लुङदर हावामा फरफराइरहेको थियो। मानबहादुरले सानो चौतारो देखे। त्यो चिहान नै हो भन्ने ठ्याक्कै ठम्याए। ठिङ्ग उभिए। अलिक पर पुगिसकेकी मैनालाई बोलाए, मैना, ऊ त्यहाँ रहेछ आमाको घर। आहा, कस्तो राम्रो ठाउँ रहेछ, यहीँ बसिरहँ जस्तो लाग्ने। हेर त। मैना फर्केर आइन्। उनले पनि मानबहादुरको कुरो समर्थन गरिन्। हो त नि, कस्तो राम्रो ठाउँमा राखिदिएछन्, यहीँ बसिरहँ जस्तो लाग्ने। मानबहादुर, तिमी भन्दा म पहिला मरे भने मलाई पनि यही ठाउँमा टसाएर राखिदिनु है। म पनि आमाकै छेउमा बस्छु। मौका परे आमासँग बात गर्ने धोको छ। दुवैजना गम्भीर हुँदै हात जोडेर आमालाई नमस्कार गरे। मैनाले सिन्के धूप सल्काएर छेउमा गाडिदिइन्। फूलका गुच्छाहरू पनि दुवैजनाले चौतारामाथि राखिदिए। आमखोरामा ल्याएको पानी पनि बाँसको ढुङ्ग्रामा थपेर छेउमा राखिदिइन्। मैनाले सुन्ने गरी भनिन्, आमा, तिम्रो आशीर्वादले आज हामी दुईजना एकै भएका छौं। जस्तो दिँदा हामीलाई राम्रो हुन्छ त्यही आशीर्वाद दिनु। तिमीलाई जे चाहिन्छ हामीलाई सपनामा भन्नु, तर जंगलमा राति राँको नबाल्दिनु। जंगलमा डढेरो नलागोस्। डाँडामा बसेर चिच्याएको आवाज ननिकाल्नु, नरुनु, रुख हल्लाएको जस्तो आवाज ननिकाल्नु, घाँस दाउरेलाई दुःख नदिनु, डराउँछन्, भूत भनेर तिमीलाई हेला गर्छन् आमा। मामा माइजूले हामीलाई तिमीले दिने जस्तै माया दिएका छन्, उनीहरूलाई पनि आशीर्वाद दिनु। दुवैजनाले निहुरिएर ढुङ्गामा ढोगे। मानबहादुरको वाक्य बल्ल फुट्यो। त भन्दा म नै पहिला मरे भने मलाई पनि यहीँ राख्नु, ज्वाइँ सासू सँगै बस्छौं, पछि तेरो पालामा मिलाएर छेउमै आउनु, छिमेकीलाई ठाउँ देखाइदिए भइगयो नि। यति भनेर आमासँग बिदा भए। अब म अर्को पाठ पढ्छु। झाँक्री बा, भाग 67। बाजे आएर तगारो लिएर पर्खालमा बसे। उनी खुसी भए। मानबहादुर, अब तिमी एक्लो छैनौ। घरजम भएपछि जय जन्म पनि हुन्छ। अब एउटा सानो घर बनाउनु पर्छ। के सोच्दैछौ त? मानबहादुरले भने, मेरो मनको कुरा गर्नुभयो बाजे, हामीले पनि सोचिरहेका छौं। अब गोठमा मात्र बसेर जीवन निर्वाह गर्न गाह्रो हुन्छ। यो महिनाको नाताको लहरो लामो छ। दिनदिनै मानिसहरूको आउजाउ बढ्न थाल्छ। खाने बस्ने ठाउँ पनि चाहिन्छ। त्यसैले अब एउटा घर बनाउन सुरु गर्ने सल्लाह गरिरहेका छौं। बरु ढुङ्गा बोक्ने र माटो मुछ्ने खेताला खोज्न सघाइदिनु पर्यो बाजे। बाजेले खुसी हुँदै त्यसको जिम्मा लिए। नभन्दै पर्सिदेखि खेतालाहरू काम गर्न आउने भए। गाह्रो मानबहादुरले आफैले लगाउने भए। मैनाले ढुङ्गा र मुछेको माटो मानबहादुरको हातमा राखिदिने भइन्। माइजू र आमा पनि पर्सिदेखि नै आउने भए। भोलिपल्ट बिहानै दुवैजना मकै, चामल, गहुँको पिठो, चिनी, नुन, मसला सबै किन्न शिखा बजार गए। पर्सिपल्ट बिहानैदेखि घर बनाउने काम सुरु भयो। बस्दै गरेको कोठाको दाउरामाथि नै बाँसका भाटा तेर्स्याएर वरिपरि बारे। गोबर, माटो र भुस मिसाएर मानबहादुरले लिउन बनाए। मैनाले भाटामाथि लिउन हान्दै चिल्याउँदै गर्न थालिन्। बाजे पनि बेला बेलामा आएर कामको रेखदेख गरिदिन थाले। मैनाले 2 दिनमै पुरानो कोठामा लिउन हानेर चिटिक्क बनाइन्। मानबहादुरले ढोकामा साँचो लगाउन मिल्ने गरी साङ्ली बनाए। घरको गाह्रो सुरु गर्न चर खन्नेहरू पनि आएर धमाधम खन्न थाले। मैनाले मानबहादुरलाई खुट्टाको समस्या सम्झाउँदै भनिन्, तिम्रो खुट्टा कमजोर छ, गरुङ्गा ढुङ्गा नबोक्नु, बल्झियो भनेपछि गाह्रो हुन्छ भनेका छन् डाक्टरले। मानबहादुरले पनि घरको चर पुर्न सुरु गरे। जग बलियो बनाउनु पर्छ भनेर ढुङ्गा र माटोलाई मिलाई मिलाई ओछ्याउन थाले। मैनाले माटो र ढुङ्गा हातमा दिन थालिन्। दिनदिनै घरको गाह्रो माथि माथि उठ्न थाल्यो। गाह्रोको ठाउँ ठाउँमा साना साना दुलाहरू छोडे। भगेरा र गौथरीलाई पनि बास चाहिन्छ भन्थे।
झ्यालका चौकुसहरू पनि राखे। मूल ढोकाको चौकुसलाई पूजा गरेर राखे। माइजूको काम दिनदिनै खेतालालाई खाजा बनाएर दिने तोकियो। उसिनेको फर्सी र सकरखण्ड खेताला खुब मन पराउँथे। इस्कुस उसिन्ने चलन थियो। मामाले माइजूलाई काम सघाउने भए। खसी बाख्रा र गाई भैँसीलाई घाँस र खोले दिनुपर्ने भयो। निदालको लागि मामाको बारीको डिलमा चिलाउनेको रुख थियो, त्यही ढाल्नु पर्ने भयो। ढाले। मामाले उत्तिसका दलिनहरू तयार गरे। ढलान गर्न ओछ्याउने दाउरा उत्तिसकै मुढा चिरेर थुपारे। घरको तला छाप्न थालियो। निदाल राखियो। दलिनहरू तेर्स्याइयो। मानबहादुरले दाउराहरू छापे। अब त्यसमाथि लिउन मुछेको माटो छाप्नुपर्छ भन्दै मामाले स्वाट्ट स्वाट्ट चुरोट तान्न थाले। मामाको सल्लाह अनुसार नै काम भयो। दलिन, निदाल र दाउरा छापेर तयार गरे। तला छाप्ने दिनमा गाउँभरिका मान्छे मानबहादुर ज्वाइँ कहाँ तला छाप्ने भनेर जम्मा भए। माइजूले सबैको लागि कोदाको रोटी र गोलभेडाको अचार तयार गरिन्। तला छाप्न दिनभरि लाग्यो। एक तला तयार भयो। बाजे र मामाले अर्को तलाको गाह्रो 7 दिनपछि मात्र सुरु गर्ने भने। आठौं दिनमा खेतालाहरू फेरि बोलाए। घरको अगाडि सानो बरन्डा छोडेर गाह्रो लगाए। सबै मिलेर दिनदिनै बिहानदेखि नै माटो तयार गर्न थाले। झ्याल र ढोका राख्न मिल्ने गरी गाह्रो माथि उठ्यो। ठाउँ ठाउँमा लुगा र झोलाहरू झुन्ड्याउन मिल्ने गरी सिगौराहरू ठोके। बरन्डामा डोरी टाँगेर लुगा झुन्डाउने ठाउँ बनाए। माथिल्लो तलाको गाह्रो सकिएपछि मामाले ढुङ्गाकै छाना छाउनुपर्छ, बाँचुन्जेली फेरि छाउनु पर्दैन भने। अलिक महँगो भए पनि यसपालि दुवैजनाले कमाएका थिए। मामाको सल्लाह जायज लाग्यो। मामाले गाउँमै तयार गर्न लाए छाना छाउने ढुङ्गा। गाह्रो सुक्न अर्को एक साता जति लाग्यो। केही दिनपछि ढुङ्गा छाउने मान्छे आए। 4 दिन लाग्यो ढुङ्गाको छाना छाउन। छानो छाइसकेपछि दुवैजना मिलेर गाह्रोमा लिउन हान्न थाले। लिउन सुक्न पनि 4 दिन नै लाग्यो। त्यही बीचमा मामाले कमेरो खानीबाट एक डोको कमेरो ल्याए। मानबहादुरले बाल्टीमा कमेरो भिजाए। कुचोको टुप्पाले छुप्प छुप्प घरको भित्तामा कमेरो हाने। मैनाले घरको वरिपरि जमिनभन्दा अलिक माथि रातो माटोले पोतिन्। रङ सुकेछ। पर्सिपल्ट घर सेतो र रातो माटोले चिटिक्क देखियो। चुलीगाराको सानो झ्याल टलक्क टल्कियो। माथिल्लो तलका बरन्डाहरू पनि देखिए। बाजेले साल, सिसौ र बाँसका बोक्राहरू ल्याएर पानीमा उसिनेछन्। त्यो बोक्रा उसिनेर निस्केको झोल झ्याल र ढोकाको चौकुसमा दले। चौकुस र ढोकाको रङ खैरो बन्यो। केही दिनपछि मामाले झाँक्रीलाई नयाँ घरमा सर्ने साइत हेर्न बोलाए। झाँक्रीले बेलुकातिर ढ्याङ्ग्रो ठोकेर घर सर्ने साइत हेर्न पूजाको सामग्री तयार गरे। मानबहादुरले घरमा कालो भाले ल्याए। हरियो बाँसका टुक्रामा गुजुमुच्च परेका फूल बनाइयो। सेतो, रातो र कालो कपडाका टुक्राहरू टपरामा राखियो। एक माना चामल र कालो मास झाँक्रीले टपरामै मिसाइदिए। मानबहादुरले चिरुवा दाउराको आगो छेउमा बाले। छिमेकी बाजे, मामा, माइजू, रामबहादुर, बिरे, ईश्वरी सबै आए। मानबहादुर, मैना, मामा र माइजूलाई झाँक्रीले आफ्नो छेउमा बस्नु भने। अनि झाँक्री तन्त्र मन्त्र जप्दै उफ्री उफ्री ढ्याङ्ग्रो ठटाएर वरिपरि घुम्न थाले। उनले मन्त्र भन्दा सुरिला लोक भाकाका गीतहरूको जस्तो आवाज आयो। मन्त्रहरू भन्दै झन्झन उफ्रिन थाले। एकैछिनमा आगो माथि नै उफ्रिन थाले। बारीको छेउमा गाडिएका बाँसका गुजुमुच्च परेका फूलहरूमा फूल अक्षता चढाए। बाँस र ढुङ्गामा कपडाका टुक्राहरू पनि बेरिदिए। छेउमा ठड्याएका ढुङ्गाहरूमा पूजा गरे। कालो कुखुरा काटेर ढुङ्गा र बाँसको फूलमा रगत चढाइदिए। चारैजनाको टाउकोमाथि ढ्याङ्ग्रो घुमाउँदै छुच्छु र फुफुको आवाज निकाल्न थाले। कसैले बाँसको फूल र ढुङ्गामा चढाएका कपडाका टुक्राहरूबाट धागो निकाल्न थाले। झाँक्रीले राम्रो दिन र समयको साइत निकाले। लौ परमेश्वरी, मैनाबाट हुने जाई जन्मको कुरा पनि यही बेलामा बताइदिनु पर्यो भनेर माइजू बेसरी चिच्याइन्। ठूलो साँझ परेपछि फूल प्रसाद लिएर सबैजना घरतिर फर्के। भोलिपल्ट बिहान पुरोहित कहाँ पात्रो हेरेर साइत जुराउन गए। फेरि झाँक्रीले दिएको साइत र समयसँग पुरोहितको समयले मेल खायो। यसै अनुसारको शुभ दिनमा मैना र मानबहादुर कलश बोकेर घर वरिपरि घुमे अनि कलशलाई घरको मूल ढोकामा राखे। कलशको मुखमा राखिएको फूलले आफ्नो आफ्नो शिरमा पानी छर्दै घरभित्र पसे। मैनाले भाँडाकुँडा, लत्ता कपडा, अन्नपात सबै नयाँ घरमा सारिन्। पल्लो घरमा खसी मात्र बस्यो। लगाउने लुगाहरू बरन्डाको डोरीमा झुन्डाइन्। बाटो हिँड्ने बटुवाहरूले बाहिरबाट हेर्दा घरको रङ र बनावटी ताप्लेजुङका घरहरूको जस्तै देखिएछ। पछि त अरू बटुवाहरू पनि झुक्किन थालेछन्। आम्मै, ताप्लेजुङको जस्तै घर पो रहेछ भन्दै झस्किन थाले। मलाई त धेरै पछि पो थाहा भयो, घर त साँच्चै नै ताप्लेजुङतिरको जस्तै बनेको रहेछ, यसलाई त के थाहा र भन्दै मैनातिर हेरे। त्यसैले पो बाटो हिँड्ने मान्छेहरू पनि आमै ताप्लेजुङको घर जस्तो रहेछ भनेर बाटोमा कुरा गर्दै हिँडेको सुनिरहन्थे म। यो पाठ मैले यहीँ सकेँ। अब म शिखाको रात भन्ने भाग 68 पढ्छु। हामी शिखामा आइपुगिसकेछौँ। मानबहादुर र मैनाको कथाले बाटो काटेकै थाहा भएन। म त पहिले पनि निकै पटक हिँडिसकेको बाटो थियो यो। रचनाको लागि भने यताको यात्रा नयाँ थियो। उनी हिजोसम्म यात्रामा खुबै रमाइरहेकी थिइन्। आजको यात्रा भने खासै रमाइलो भएन। हामी त डुल्न हिँडेका मान्छे, यो अर्काको कथा भनेर यात्रा किन दिगदार लाउनु जस्तो लाग्यो। अब आजको बास यहीँ हुने भयो। मीरा नामको राम्रै होटेल भेटियो।
पहिला यहाँ यो होटल थिएन। म कमला होटलमा बस्ने गर्थे। 6 महिनादेखि यो होटल बन्द रहेछ। होटलका साहु साहुनीले छोरा बुहारी अमेरिकातिर छन् भन्थे। उनीहरू उतै बस्ने गरी रेस्टुरेन्ट र होटल बन्द गरेर हिँडेछन्। मीरा होटलको कोठामा झोला बिसाएपछि पहिला तातो पानीमा पालै पालो नुहायौं। जिउ चंगा भयो। बेलुकाको खानाका लागि रचनाले दाल भात नै बनाउनु है भनिन्। अनि हामी एकछिन बाहिर घुम्न निस्क्यौं। कथाले रचनालाई निकै नै एकोर्याएछ। सायद उनको दिमागमा त्यही कुरा घुमिरहेको हुँदो हो। हामी पनि यस्तै हुन सक्थ्यौं होला, तर कथावाचक भएपछिको आनन्द अर्कै हुने रहेछ। त्यही भएर त होला लेखकहरू रमाइला लागेका। मानबहादुरको कथाले सजिलै बाटो कटायो। खाना खाएर ओछ्यानमा ढल्केपछि रचनाले भनिन्, मेरो दिमागमा त त्यो मैनाकै अनुहार मात्रै नाचिरहेको छ। कस्ती शक्तिशाली र बाठी केटी रहेछ, हेर्नु त। हेप्छन् नि छोरीलाई, छोरै जन्मियोस् भनेर पुराण लगाउँछन्, व्रत बस्छन्। समाज कति अन्धो छ, आफै पीडामा डुब्छन् मान्छे। मलाई पनि त्यस्तै लागिरहेको छ। मानबहादुर त मैनाकै इसारामा नाचिरहेको देखिन्छ। महिला नभए मानिसको घरबास नै हुँदैन, भए पनि बुच्चो हुन्छ भनेको त यही होला नि। बिहे नगरुन्जेल मानबहादुरलाई त्यही गोठले चलेको थियो। मैना आएपछि त्यत्रो घर पनि बनियो। त्यति धेरै पैसा पनि मैनाकै कारणले त दिए होला नि गोराहरूले पनि। मानबहादुरलाई त कति न दिन्थे होला र। रचनाले भनिन्। थाकेकै भए पनि निकै बेर यिनै मानबहादुरको बारेमा नै कुरा गरेर बसिरह्यौं। भोलिपल्ट हामी तातो पानीतिर लाग्यौं। आज मैले बाटोमा त्यो कथा नभन्ने विचार गरेको थिएँ, तर रचनाले सुन्न मन गरिन् बाँकी कथा पनि। अनि मैले भने, सुनाउन त सुनाउँछु, तर ठ्याक्कै उसकै जस्तो चाहिँ नमिल्ला। उसले त्यो बेलामा आफ्ना कुरा भनेको थियो, मैले सुनिरहेँ। म चाहिँ अब कथा जस्तै बनाएर सुनाउँछु है त भने। उनले भनिन्, हुन्छ भन्नु न, कुरा सुन्ने त हो नि। यो पाठ पनि यही सकियो। अब म भाग 69 को मैनाको पेटमा भ्रूण भन्ने पाठ पढ्छु। पछि उनले भनेको कुरा फेरि सुनाउन थाले। सगरमाथा बेस क्याम्पसँगै जानुपर्छ है भन्ने गोरा साहेबलाई चिठी लेखाउनु थियो। मार्फामा डोल्माको बाबुले ठेगाना नहराउनु है भनेर दिएका थिए। मामाको छोरासँग चिठी लेखाउने सल्लाह गर्यौं। उसलाई एक दिन घरमै कलम कापी लिएर आइज है भनेर बोलाए। भाइले खुइ खुइती चिठी लेख्यो। आफ्नो बेहोरा अनुसार लेखिएको चिठी गोरा साहेबको ठेगानामा पठाए। त्यसको जवाफ उनीहरूले मार्फामा पठाएछन्। डोल्माका बाबुले गोरा साहेबहरू तुरुन्तै आउने भए भनेर मार्फाबाट मानबहादुरलाई खबर पठाए। यताबाट पनि चित्रैमै पर्खेर बसेको खबर पठाए। केही महिनापछि मैना र मानबहादुरलाई खोज्दै गोरा साहेब र साहेबनी चित्रे आइपुगे। उनीहरूको नयाँ घरमा बस्न पाउँदा गोरा साहेब पनि निर्धक्क भएर बसे। मानबहादुरले उनीहरूले दिएको पैसाबाट मैनासँग बिहे गरेको र बाँकी रहेको पैसा यो घर बनाउँदा सकियो भनेर हातको इसाराले बुझाए। मैनालाई महिनावारी रोकिएको त निकै भइसकेको थियो, तर उनले यो कुरा कसैलाई भनेकी थिएनन्, चुपचाप बसेकी थिइन्। भनिहाल्दा सगरमाथा बेस क्याम्प जाने मौका गुम्ने हो कि भन्ने डर पनि थियो उनलाई। केही दिन बसेपछि साहेब र साहेबनीले उनीहरूलाई पनि काठमाडौँ हुँदै लुक्लासम्म जहाजमा जाने कुरा सुनाए। मैनाले हिँड्ने अघिल्लो दिन बेलुकै झोला ठिक पारिन्। घरको साँचो र खसीको जिम्मा बाजेलाई नै दिइन्। मैनाले आफूहरू सगरमाथा बेस क्याम्पसम्म गोरा साहेबसँगै जान लागेको कुरा सुनाइन्। मामाले मैना सगरमाथा बेस क्याम्पसम्म गोरा साहेबसँगै जान लागेको कुरा गाउँमा झ्याली पिटेछन्। मामा, माइजू र गाउँका मान्छे समेत उनीहरूलाई विदा गर्न बिहानै आए। चाँडै फर्किने भनेर विदा माग्दै सबैले आफ्नो आफ्नो झोला बोके। मामा माइजूले उभिएकै ठाउँबाट साइदको टीका लगाइदिए। कानमा एक एक थुङ्गा सयपत्री फूल पनि सिउरिदिएर विदा गरे। हिँड्ने बेलामा मामाको मनमा के परेछ कुनी फ्याट्टै भने, ज्यानको बाजी ठोकेर भारी नबोक्नु है। औधी सम्पत्तिको केही काम छैन। कमाउनेले त जसरी पनि कमाउँछन्, ढुकुटी नै बनाउँछन्, तर पैसा काल पनि हो भनेर चिन्दैनन् अनि चुर्लुममा डुब्छन्। जीवन धान्ने पैसा भए पुग्छ, अब फिसिक्क हुन्छ भन्ने थाहा पाएपछि आफ्नैले हारलुस गर्छन्, ढाल्नलाई दाउखुट्टी लाउँछन्, लुछाचुँडी हुन्छ। धेरै पैसा शत्रु हो मैना, काल पनि त्यही हो। मैनाले हुन्छ भनेर शिर झुकाइन्। उकालोमा गुराँसको फूल लटरम्मै देखे। मानबहादुरले एक थुङ्गा टिपेर झोलाको छेउमा घुसारे, अर्को थुङ्गा मैनाको तालुको चिम्टीमा अड्काइदिए। गोरा साहेबले पनि एक थुङ्गा साहेबनीको कानमा सिउरिदिए। साहेबनीले पनि लोग्नेको झोलामा एक थुङ्गो अड्काइदिइन्। बाँकी झोलामा सिउरिएर झोलै झिलिमिली बनाए। साहेबले सबैजना उभिएको फोटो खिचे। आफूले खिचेको फोटो आँखा नजिकै टसाएर हेरे। मुसुक्क मुस्कुराउँदै मैनाको आँखा नेर पुर्याए। घाँटीबाट क्यामेरा तन्काएर मानबहादुरलाई पनि देखाए। ठूलो क्यामेरामा चिटिक्क परेको फोटो देख्दा आफू भरिया हुँदाको कथा बिर्सिए। चारैजना काठमाडौँ जान पोखराबाट बसमा चढे। झ्यालतिर मैना बसिन्। दायाँपट्टिका सिटमा साहेब साहेबनी बसे। बाटोमा चिया पिउन बस रोकियो। नजिकै उभिएको एकजना केटाले उसको साथीलाई भन्यो, ओइ हेर त उता, यी कुइरेले मस्ती अर्याछन्, हामीलाई चिया किन्ने पैसा हुन्न, यिनीहरूले कति कमाउँछन् र हो? यिनीहरूले 2 कप कफीको 500 तिरे, पैसा त कति हुन्? हाम्रो देशमा नि कुइरेकै पैसा चलाउनु नि। ल हेर त, कफीवाला दङ्ग पर्यो। धेरै कुइरे आइदिए त नेपालीले पनि पैसा कमाउँथे, देशमा विकास पनि हुन्थ्यो। तर क्यार नै हो, मनै आत्तिसको।
बुढाहरूले सिद्ध्याउने भए जे पनि बेचेका छन् भन्छन्। खै मुन्से पनि बेच्छन् कि के हो? पढे लेखेका युवा त यत्तिकै हराइसके त। सबै मुगलान भाषीय कमाउन यता पैसा थोरै भयो भनेर उताबाट थुप्रै पैसा यता पठाउँछन्, तर ती पैसा खोइ यताको मुन्सीले घरतिर गुमुर्क्याउँछन् कि के हो? हामीलाई त कुरा बुझ्न पनि गाह्रो भयो। थाहा हुनेले हामीलाई बुझाउनु पर्दैन, लाज पछारो हुन्छ। ल भन त। अनि अर्कोले भन्यो, भइगयो कुरा नर, सुन्छन्, भित्रभित्रै आफू आफू उठ्नुपर्छ। आफ्ना बाबुआमालाई घरमै आफैले सम्झाउने, उनीहरूलाई भोट नहाल्ने अभियान चलाउनु पर्छ गाममा। अहिले केही नबोल त, मुन्सेको अगाडि विरोध नगर, भोट दिने बेलामा देखा जाला। गोरा साहेबले काठमाडौँबाट लुक्लासम्म जाने जहाजको टिकट काटिसकेका रहेछन्। चारैजना बसबाट ओर्लिए। एउटा होटलमा खाजा खाएर एयरपोर्टतिर हिँडे। एयरपोर्टमा चेकिङको समय भयो। काउन्टरको मान्छेले भने, तपाईहरूको नागरिकता दिनुहोस्, अरू कुनै आइडी भए पनि हुन्छ। मैनाले भने, हामीसँग के को नागरिक हुने हो? हामीलाई त साहेबले लिएर आएका, नागरिक लिन त बेनी जानुपर्छ अरे। हामीलाई के थाहा बेनीमा कसकोमा जाने हो नागरिक लिन? कसले दिन्छ हामीलाई नागरिक? जान्नेले पो दिनुपर्छ, घर घरमा ल्याएर बाँडिदिनुपर्छ यसरी नागरिक चाहिने हो भने। त्यो बेलामा त बेनी गइएन, अब हामीले कहाँबाट ल्याउने? 2 दिनको बाटो टाढा गरेर कसले लिन्छ नागरिक? चाहिने भए घर घरमा ल्याएर दिनुपर्छ। फेरि फोटो पनि चाहिन्छ भन्थे। ओडाभित्रै जन्मेका मान्छेको घर र ठेगाना भएपछि फोटो किन खिचाउनु पर्यो? पैसाको काल, कसले दिने पैसो? नागरिक ओडाले नै दिए हुन्न र? भोट दिएर चुनेको सदस्यले घर घरमा ल्याएर दिनु पर्यो नि, नभए उसलाई भोट हालेको के मतलब भयो त? नत्र स्कुलमा हेड सरसँग छोडे पनि हुन्छ, सरकारले पैसा दिएकै छन् उनलाई। गाउँमा गएर हेर न, नागरिक नहुने कति छन् कति। नागरिक नहुनेले आफ्नो देशको जहाज चढ्न नपाउने? हिसाब राख्नु पर्यो नि। नागरिक नभएका कति छन्, कहाँ बस्छन्, नागरिक नहुनेले के गर्ने, नागरिक कसरी लिने? गाउँमा गएर घर घरमा मान्छेलाई भन्नु पर्दैन? यही जन्मेकाको नागरिक नहुँदा ऊ नेपाली नागरिक नै नहुने कि कसो? बोलीले पनि आफ्ना मान्छे चिन्नु पर्ने होइन? नागरिक नहुनेले अब केही पाउँदैनन्। नागरिक नहुनेले भोट पनि नहाले भइगयो नि। आफ्नै देशको प्लेनमा चढ्न पनि नागरिक चाहिने, लाज पनि नलाग्ने यिनीहरूलाई। मानबहादुरले भने, भइगयो नरिसा सर, हामी यही देशका नागरिक हौ, चिनेनौ हामीलाई? हाम्रो भाषा बुझ्दैनौ? किन चाहियो नागरिक? औँठा छाप ठोक्छौ, कहाँनिर ठोक्ने भन न, ठेगाना लेख। हामीले पनि पढ्न सक्ने ठाउँमा स्कुल खोलेको भए त सही नै ठोक्थ्यौ नि। हामी सही ठोक्न पनि जान्दैनौ। गोरा साहबलाई भन्नु कहाँ ठोक्ने हो, उनीले ठोक्छन्। उनीहरूले के के कुरा गरे केही थाहा भएन। काउन्टरको मान्छेले बोर्डिङ पास दिए। साहेबसँगै जहाजमा गए। मैनालाई अगाडि सिटमा राखे। मानबहादुर मैनाको पछाडि सिटमा बसे। साहेबनीले मैनालाई सिटको पेटी बाँध्न सिकाइन्। जहाज उड्यो। हेर्दा हेर्दै सर्लक्क जमिन छोड्यो। चरो जस्तै भुर्र उड्यो। मैना र मानबहादुर दुवै डराएर बेला बेला गोरा साहेबको अनुहारतिर हेर्थे। मानबहादुर मनको डर लुकाउनलाई बोल्न थाले, मैना तैँले हामी त के उड्न सक्थ्यौं र भनेकी थिइस् नि। यी हेर त, आज उडियो कि उडिएन? चिताएपछि जसरी पनि पुग्छ। अकालमै परियो भने त अर्कै कुरा हो, तर उडियो। मैनाले भनिन्, मैले भन्थे नि जहाज पनि हामी जस्तै भरिया हो। यी हेर त, हामी र हाम्रो भारीलाई पनि बोकेर कसरी उडेको छ। झ्यालबाट तल हेर्दै भनिन्, मानबहादुर भन्दै थिए, ऊ तल हेर त, कति राम्रो देखिन्छ गाउँघर, देखिस्? ऊ उता गाडी पनि कुदिरहेछन्, हेर त ऊ तल। हिँडेर 5 दिन लाग्ने बाटो यसले त एकैछिन पुर्याउँछ। जहाजलाई हावाले हल्लाउन थाल्यो। घरिघरि तल, घरिघरि माथि, दायाँ बायाँ झड्का हान्दै कट्याक्क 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 कटटट कटटट गर्न थाल्यो। मान्छेहरू चिच्याउन थाले। मैनाले दुवै हातले मुख छोप्दै भनिन्, रोक भन न, थोत्रे रहेछ यो, यस्तोमा त कसरी जाने, बरु हिँडेरै जाउँ। साह्रो डर लाग्न थाल्यो। साहेबनी पनि डराइन्। हेर त मुख कति रातो। साहेबनीको मुख पनि रातो हुँदै थियो। यत्तिकैमा सेतो लुगा लगाएकी बहिनीले भनिन्, हावाको कारणले जहाज हल्लिएको, नडराई आफ्नो आफ्नो ठाउँमै बसिदिनु होला। मैना धेरै डराएर आत्तिएको देखेर साहेबनीले चुप लागेर बस्ने इसारा गर्दै थिइन्। त्यसै बेला जहाज झन्झन हल्लिन थाल्यो। साहेबनी आफै चिच्याइन्, वाउ वाउ भनेर चिच्याउन थालिन्, कराउन थालिन्। मैना त पहिल्यैदेखि डराउँदै थिइन्। साहेबनी नै आत्तिएपछि त उनको डरलाई कसले छेकोस्। अरू मान्छेहरू पनि कराउन थाले। मैना एक्कासी चिच्याइन्, आमा मलाई यहीँबाट झारिदेऊ, रोक जहाज, म यो जहाजमा जान्न, तिमीहरू मात्रै जाओ लुक्ला। मैना कराउँदा कराउँदै जहाजको चक्काले जमिन छोयो। मैनालाई लाग्यो उनी कराएकै कारणले जहाज रोकियो। उनको अनुहार अलिक उज्यालो भयो। मानबहादुरतिर हेरेर भनिन्, देख्यौ, धन्न मैले बेलैमा कराइहाले, नत्र आज के के हुन्थ्यो यहाँ। कट्याक र कुटुक गरेर चुम्किने जहाजमा चढायो मलाई, यस्तो नाथेमा उड्ने। मानबहादुरले भने, नकरा, छोड्दे, उनीहरूको माल पेच नकसेका होलान्, नटबोल्ट खुस्कियो होला, सिट पनि हल्लिएका थिए, हल्लिउन्, टायरको गोटी नै थिएन। काठमाडौँ पुगेपछि पुलिसलाई सुटुक्क भन्नुपर्छ, जहाजका पनि बिलबुक जहाँ छ, पाइलट बन्ने उमेर पनि तोकिदेऊ, मापसे पनि चेक गर भनेर भनेपछि पुलिसले चेक गर्न बेर पनि लाउँदैन। त्यत्तिकैमा जहाज रोकियो। मैनाको पेटी ढोकाको छेउमा बस्ने बहिनीले खोलिदिइन्। सबैजना जहाजबाट निस्के। मानबहादुरले कालो चस्मा आँखाबाट निकालेर तालुमा राखे। मैनाले साहेबनीले दिएका जुत्ता लगाएकी थिइन्। ट्रेकिङ जुत्ता लगाएकाले यताउता हिँड्ने खुट्टालाई बानी पार्न लागिन्। झोलाको पिँधमा मानबहादुरले नाम्लो राखेका थिए। त्यही नाम्लोले झोला पछाडि ट्याप्प कसे अनि बिस्तारै साहेब साहेबनीको पछि लागे। लुक्लाबाट मानबहादुर अगाडि लागे। मैना उनको पछाडि हिँडिन्। मैनाको पनि पछाडि गोरा साहेबहरू लागे। मानबहादुरलाई मैना हिँड्न नसक्ने हो कि भन्ने मनमा नै पीर परेको थियो। अन्नपूर्ण बेस क्याम्पमा जस्तो हाइल नलागोस् भनेर मैनाले झोलामा लसुनका पोटी र खोर्सानी बोकेकी थिइन्। यसपालिको ट्रेकिङमा बास बस्दा दुवैजनाले पहिलाको जस्तो दुःख नगर्ने सल्लाह गरेका थिए। मैनालाई मानबहादुरले लसुनका साना साना पोटीहरू मुखमा च्यापेर हिँड्ने सल्लाह दिएका थिए। उनले त्योभन्दा पहिले लुक्लाबाटै लसुनका टुक्राहरू मुखमा राखेर हिँड्न थालेकी थिइन्। केही ताता लुगाहरू पनि बोकेकी थिइन्। बिरेठाँटीमा साहेबनीले दिएका लुगाले उनलाई हिँड्न निकै सजिलो भएको थियो। सबैजनालाई आराम होस् भनेर मानबहादुर बेला बेलामा आफ्नो भारी चौतारामा बिसाउँथे। त्यही बेलामा साहेब साहेबनीले दुई चारवटा फोटाहरू खिचिहाल्थे। अन्नपूर्ण बेस क्याम्प भन्दा यो ठाउँका गाउँघर झन्झन फरक देखिन्थे। अग्ला अग्ला पहाड़हरूको फेदमा हिँड्ने बाटो बनाएको रहेछ। तल ठूलो नदी बगेको थियो। धुपी सल्लाको पात बालेको बासना घरै पछि आउँथ्यो। नजिक नजिक गाउँका थुप्रै गुम्बाहरू बनाइएको रहेछ। दिनभर हिँडेर फाक्दिङ गाउँ पुगे। दुधकोशी खोलामा हल्लिने पुल रहेछ। दुवैजनाले दायाँ बायाँ समाएर पुल हल्लाए। पारीबाट तर्न लागेका खच्चर र चौरीहरू भारी देखेर वारी नै रोकिए। मानबहादुर र मैना पुल तरेपछि बल्ल गोठालाहरूले चौरी र खच्चरहरूलाई पुलतिर हुले। मानबहादुरले पुल तरेपछि होटेल छेउमा थचक्क आफ्नो भारी बिसाए। मैना पनि थ्याच्च भारीकै छेउमा बसिन्। साहेब र साहेबनी होटेल छान्न थाले। एकछिनपछि साहेब आएर औंलाले होटेल देखाए। दुवैले भारी लगेर त्यही होटेलको कोठामा राखिदिए। दुधकोशीको किनारमा भएको फाक्दिङ राम्रो रहेछ। होटेलहरू, खाना खाने ठाउँहरू सबै सफा रहेछन्। अलिक गहिरो ठाउँमा भएको हुनाले वरिपरि डाँडाकाँडा मात्र देखिने रहेछ। गोब्रे सल्ला र धुपी सल्लाका रूखहरूले वन पनि ढपक्कै ढाकेको थियो। मान्छेहरू पनि सफा भएर बस्दा रहेछन्। गाउँको छेउमा भरियाहरूलाई मात्र बस्ने र खाने ठाउँको व्यवस्था गरेको रहेछ। मैना र मानबहादुर पनि आफ्ना झोला बोकेर भरिया घरतिरै लागे। खाना पनि सस्तो दरमा पाइने रहेछ। घरभित्र सबै लहरै सुत्दा रहेछन्। यहाँ पनि राति रक्सी खाएर कराउनेहरूको कमी चाहिँ रहेनछ। त्यसैले मानबहादुरले बेलुका सबैलाई यो मेरो श्रीमती मैना हो भनेर चिनाइहाले। सबैले भाउजू नमस्कार भने। उनले पनि नमस्कार फर्काइन्। खाना खाइसकेपछि कुनामा गएर सुते। मैनाले मानबहादुरको कानमा सुटुक्क भनिन्, तिमीलाई मैले एउटा कुरा भन्नै भ्याएकी छैन मानबहादुर, नरिसाउ है, म भन्छु अब। के कुरा हो भन्न त? मानबहादुरले सोधे। मैनाले भनिन्, मेरो महिनावारी रोकिएको आज 4 महिना 20 दिन भयो मानबहादुर। हुन्छ होला भन्दै थिएँ, तर रोकिएको रोकियै भयो। कुन दिनको चाहिँ हो ठ्याक्कै थाहा भएन, तर मलाई शंका लाग्दैछ कतै घरमा भित्रिएकै दिनको पो हो कि। जुनेली रातमा न्याउली र कोइलीसँगै कराएको सम्झिन्छौ? त्यो दिनको झझल्को आउँदैन तिमीलाई? तिमी बाउ बन्दैछौ, म आमा। मानबहादुरले भने, लौ अस्ति नै भन्नु पर्दैन थियो त? यस्तो बेलामा पनि यति अग्ला पहाडमा हिँड्न निस्किनुहुन्थ्यो त? अब के गर्ने? ठिकै छ, अब हिँडी त हालिस। हुन त नाम्चेतिर 6-7 महिना भएका पनि हिँड्छन्, भारी नै बोक्छन्, नडरा। आखिर तैँले भारी बोक्ने पनि होइन, म पनि सँगै हुन्छु। माथि माथि लेकमा बस्नेहरूले पनि त भुँडी त बोकिहाल्छन्, यताका चाहिँ हुँदैनन् र गर्भिणी। अनि मैनाले भनिन्, मैले भनेको भए तिमीले आउन दिन्थ्यौ र? यस्तो मौका फेरि आउँथ्यो र मलाई? के आउँथ्यो? आउँदैन थियो होला। अहिले नै त के गाह्रो होला र, हामी फर्किहाल्छौँ नि चाँडै। यो कथा मैले यहीँ सकेँ।